भित्र पनि त्यो परिवर्तन आउनुपर्छ र अन्य पार्टीहरूभित्र पनि त्यो परिवर्तन आउनुपर्छ भन्ने मलाई लाग्छ। र 46 सालबाट प्रजातन्त्र आएर राजालाई दरबारमा बस भनेपछि 30 वर्ष कटिसक्दाखेरि पनि नेपालीहरू सबै किसिमको राजनैतिक पार्टीसँग, उनीहरूले गरेको शासन व्यवस्थासँग र चलिआएको चाहिँ राजनैतिक घटनाक्रमसँग असन्तुष्ट छन्, हैन? र उनीहरूको भित्र एक किसिमको व्यग्रता छ र म भित्र पनि त्यही किसिमको व्यग्रता छ। त्यसलाई नै प्रतिनिधित्व होस् भनेर काङ्ग्रेसभित्र पनि परिवर्तन हुनुपर्छ र म जस्ता मान्छेहरू चाहिँ अन्य कम्युनिस्ट पार्टीहरूमा, अन्य अरू पार्टीहरूमा पनि आउनुपर्छ र अहिलेको समय सापेक्ष युवाहरूले चाहे जस्तो देश हुनुपर्ने जस्तो खालको चाहिँ परिवर्तन चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर हुन त म कङ्ग्रेस पार्टीभित्र सधैँ जस्तो छु। मेरो हजुरबुवा राणाकालीन समयमा कङ्ग्रेसबाट चाहिँ एउटा इन्फर्मरको काम गर्नुहुन्थ्यो। मेरो बुवाले सम्पूर्ण जीवन कङ्ग्रेसै भएर बिताउनु भयो र मैले पनि चलिआएको रित मन नपरे पनि प्रजातान्त्रिक बाटो नै एउटा चाहिँ सबैभन्दा चाहिँ राम्रो बाटो हो भन्ने चाहिँ लागेर कङ्ग्रेसलाई हरेक ठाउँबाट मैले सहयोग, समर्थन र आबद्ध भएर म अगाडि आइरहेको हो। र अहिले यति बेला चाहिँ सबै कुरा कङ्ग्रेसको राम्रो छ भन्ने मान्यता ममा छैन र परिवर्तन हुनुपर्छ कङ्ग्रेस भन्ने लाग्छ मलाई। र कुन कुन क्षेत्रमा परिवर्तन हुनुपर्छ अथवा अहिले सामान्य रूपले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ काङ्ग्रेसले काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भित्र एउटा चाहिँ मनभित्र एउटा खालको चाहिँ व्यग्रता भइरहेको कारणले गर्दाखेरि सम्भवतः त्यो पदमा म पुगेर मैले आफैले त्यहाँ केही किसिमको कामहरू गर्न सक्छु कि पब्लिकमा, जनतामा, गभर्मेन्टको सेक्टर्सहरूमा एउटा कङ्ग्रेस सबैभन्दा one of the biggest party, होइन, बलियो पार्टीको चाहिँ जिल्लाको सेक्रेटरीको हैसियतले चाहिँ मैले केही गर्न सक्छु कि भनेर मैले यसमा चाहिँ उम्मेदवारी दिएको। त्यसको अझै अहम पाटो चाहिँ एउटा कल्चरै विकास गर्न सकिन्छ कि, होइन, एउटा पद्धति नै विकास गर्न सकिन्छ कि यो पुरानो ट्रेडिसनल पद्धतिलाई चाहिँ अन्त्य गरेर हामीलाई आवश्यक भए जस्तो, अहिलेको समयलाई आवश्यक भए जस्तो परिवर्तनहरू केही ल्याउन सकिन्छ कि, अथवा यो ढर्रालाई चाहिँ हामीले नयाँ चाहिँ कुराहरू गर्दै जाँदाखेरि, आवश्यकताका कुराहरू हामीले चाहिँ अगाडि ल्याउँदै जाँदाखेरि फेरि अरू पार्टीमा नै त्यो किसिमको संस्कृति चाहिँ विकास होस् र अहिलेको युवाहरूले चाहे जस्तो, अब आउने पुस्ताले चाहे जस्तो नेपाल चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ कि, होइन। सबैभन्दा मलाई मनभित्र खड्किरहने, मलाई चिन्तित बनाइरहने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा सानो बच्चा हुर्कँदै गर्दाखेरि उसको मनभित्र र उसको अभिभावकले मेरो बच्चा चाहिँ हुर्किएर एउटा स्तरसम्म 12 कक्षासम्म पढेपछि चाहिँ मेरो छोरा अमेरिका जान्छ अथवा म हुर्किएर चाहिँ म विदेशमा जान्छु, है, अथवा अहिले रहिरहेका नेताले चाहिँ तपाईँको आम्दानीको स्रोत के हो भनेर सोद्धाखेरि चाहिँ जहिले पनि मेरा छोराछोरी विदेशमा छन्, उनीहरूले पैसा पठाउँछन् र म त्यही पैसाले चाहिँ म यहाँ मेरो जीविकोपार्जन गर्छु, घर बनाएको छु, गाडी चढेको छु भन्ने जस्तो हामी कति कुन लेभलसम्म चाहिँ हाम्रो आफ्नो देशप्रति विश्वस्त नभएर, हाम्रो मातृभूमिप्रति विश्वस्त नभएर, होइन, यो देशको भविष्यप्रति चाहिँ विश्वस्त नभएर चाहिँ हामीले आफ्ना सन्ततिलाई विदेशमा छन् उनीहरूले पठाउँछन् अथवा म विदेशमा पठाउँछु, होइन, एउटा पुरानो संस्कृति लाउरे भएर जाने संस्कृति त छँदैछ, अहिले उनीहरू उतै स्थापित छन् र नयाँ सबै पनि विदेशमै गएर कमाउने हो, पैसा नेपालमा ल्याउने हो अथवा यहीँको नागरिक भएर बस्ने हो, यो देशको नागरिकता छोड्ने हो, होइन। आफ्ना हामीले बनाएको समाज, हामीले बनाएको चाहिँ घर, हामीले बनाएको सहर, यो देश, यो कानुन, यो संविधानलाई चाहिँ म त्याग्छु, मलाई यो चित्त बुझ्दैन, यसले मलाई कहीँ पनि पुर्याउँदैन भनेर आफ्नै सन्ततिले यो देश छोडिरहँदाखेरि, यसमा भविष्य नदेखिरहँदाखेरि चाहिँ यो कहिलेसम्म कुन हालतमा यो देश अगाडि बढ्ला भन्ने मलाई मनभित्र एकदमै व्यग्रता चाहिँ तपाईँको छाइरहन्छ। र यो पाटोलाई चाहिँ एड्रेस गर्नको लागि, यो पाटोमा काम गर्नको लागि, होइन, अब म राजनैतिक हिसाबले मान्छेहरू अथवा नागरिक हिसाब भएर चाहिँ मान्छेहरू सचेत रहनको लागि शिक्षा महत्त्वपूर्ण पाटो हो। हामीले हाम्रा सरकारले चलाएका स्कुलहरू, हाम्रो सरकार भनेको हामीले इलेक्ट गरेर पठाएको, निर्वाचित गरेर पठाएका चाहिँ नेताहरू, उनीहरू सरकारमा बसेर मन्त्री भएर, प्रधानमन्त्री भएर उनीहरूले चलाएका स्कुल, सरकारी स्कुल हेऱ्यौँ भने, होइन, ती स्कुल बन्द भइरहेको छ। दिनदिनै विद्यार्थीहरू कम हुने, बन्द हुने, असाध्यै कमजोर शिक्षा, रिजल्ट असाध्यै कमजोर, होइन।
सरकारले स्वास्थ्य चलायो भने अस्पतालहरू खतम, प्राइभेटले चलायो भने राम्रो, स्कुलहरू सबै प्राइभेट स्कुलहरू राम्रो, सबै सरकारी स्कुलहरू नराम्रो भनेको हामीले छानेर पठाएका मान्छेहरूले सरकारमा रहेर जे जे सञ्चालन गर्छन् ती सबै नराम्रो, त्यो सेवा कसैले लिन नचाहने र व्यक्तिगत रूपमा अरूले चलाएका चाहिँ संस्थाहरूले सेवा लिन चाहने, यो खालको परिपाटीले चाहिँ हाम्रो देशलाई असाध्यै कमजोर बनाएको छ र विदेशी क्रमलाई बढाएको छ। यसमा हामीहरू बाहिर निस्केर चाहिँ के गर्न सकिन्छ कि, ती स्कुलहरूमा केही काम गर्न सकिन्छ कि, ती स्वास्थ्य संस्थाहरूमा केही काम गर्न सकिन्छ कि, हैन, जिल्ला स्तरमा बसेर यो जिल्लाभित्रका ती निकायहरूमा सरकारले सञ्चालन गर्ने निकायहरूमा केही गर्न सकिन्छ कि भन्ने मेरो त्यो एकदमै बेग्लो इच्छाको कारणले गर्दाखेरि म यो पदमा आएको हुँ। म काङ्ग्रेसभित्रको राजनीति गर्नलाई चाहिँ म यो पदमा आएको होइन, हैन। म पब्लिक अफेयर्सहरूमा सर्वसाधारण मान्छेहरूलाई कसरी चाहिँ विश्वस्त बनाउन सकिन्छ भन्ने आशयले चाहिँ म यो पदमा उठ्न खोजेको हो। र यसो विचार गर्दाखेरि चाहिँ म अरू अन्य राजनीतिक कर्मीहरू, पार्टीका कार्यकर्ताहरूभन्दा म असाध्यै अड म्यान जस्तो, असाध्यै नमिलेको जस्तो, बाहिरिया जस्तो, होइन। अब विदेशमा त्यसलाई सोसियल आउटकास्ट भन्छन्, समाजसँग नमिल्ने खालको, आफ्नो एउटा विचारले चल्ने खालको मान्छे भन्छन्। म आफू त्यस्तो छु जस्तो लाग्छ। तर अहिलेको जुन चलिआएको चाहिँ जुन व्यवस्था छ त्यसको म आउटकास्ट हुन नै म त्यसमै मलाई चाहिँ गौरव लाग्छ। किन भन्दाखेरि यिनीहरूले जे गरिरहेछन्, होइन, त्यसको हिस्सेदार म चाहिँ छैन, त्यसको भागीदार म छैन। मेरो विचार चाहिँ अर्कै हो। मेरो विचारले चाहिँ समाज र देशलाई अगाडि बढाउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र हरेक ठाउँमा हरेक पाइलामा म सिक्न चाहिँ तत्पर छु, होइन। मेरा अग्रज दाईहरू हुनुहुन्छ जसलाई म गुरु समान मान्छु, मेरा भाइहरू पनि हुनुहुन्छ जसले मलाई ढाडस दिनुहुन्छ, सिकाउनुहुन्छ केही कुरा, र हामी सहकार्य गर्छौँ। यो राजनैतिक संस्कार नै परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको जुन पद्धति छ, सरकारले हाम्रा अङ्गहरूलाई, सरकारी अङ्गहरूलाई चलाउने पद्धति छ, त्यो पद्धति नै परिवर्तन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो मेरो पहिलो प्रयास चाहिँ त्यो पार्टीको अथोराइज कुर्सीमा बसेर पब्लिकमा काम गर्न मैले सक्छु कि, सर्वसाधारणकोमा मैले काम गर्न सक्छु कि भनेर चाहिँ म त्यहाँ जान खोजेको। मेरो मूल यो सचिवको पद रोज्नुको कारण चाहिँ त्यो हो। मैले अनाउन्समेन्टमै के भनेको छु भन्दाखेरि चाहिँ मलाई काङ्ग्रेसको पार्टी कार्यालयको गेटबाट भित्र जानै छैन। प्रधानमन्त्रीलाई, पार्टीको सभापतिलाई, केन्द्रका मान्छेहरूलाई सबैलाई त्यो दुईजना सचिव हुन्छ, तपाईँले नै गर्नुहोस्, अरूले गर्नुहोस्। म काङ्ग्रेसको गेटभन्दा बाहिर काङ्ग्रेसले यो देश, यो धरती, यो मातृभूमिप्रति निभाउनु पर्ने जुन कर्तव्य र धर्म छ, अब यो राजनीतिक पार्टीमा आबद्ध नभइकन गर्न सकिँदो रहेछ, देखिराखिएकै छ, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यो गेटभन्दा बाहिर रहेर चाहिँ म पब्लिक अफेयर्सको कामहरू, समाजको कामहरू म गर्छु। नयाँ पुस्तालाई चाहिँ शिक्षित गर्ने, दीक्षित गर्ने काम चाहिँ म गर्छु, समुदायमा गएर म काम गर्छु र उनीहरूलाई सही लिडरसिप चाहिँ कस्तो हुन्छ, कस्तो हो सही लिडरसिप भनेको, हामीले कसलाई चाहिँ चयन गर्नुपर्छ, हामीले कङ्ग्रेसलाई मन पराउँदा पराउँदै, एमालेलाई मन पराउँदा पराउँदै, अन्य पार्टीलाई मन पराउँदा पराउँदै पनि हाम्रो लिडरसिप चाहिँ कस्तो आउनुपर्छ, कस्ता व्यक्तिले नेतृत्व गर्नुपर्छ भन्ने खालको शिक्षा चाहिँ म दिन चाहन्छु, होइन। म कलेजमा, युनिभर्सिटीमा, समुदायमा, क्लब्सहरूमा गएर त्यो काम गर्छु। त्यही भएर पार्टीभित्रको तपाईँहरूको संरचना मैले बिगार्छु कि भनेर तपाईँ मसँग डराएर चाहिँ मलाई चाहिँ बाहिर, होइन, राख्न चाहिँ जरुरी चाहिँ पर्दैन भनेर चाहिँ मैले पार्टीका साथीहरूलाई पनि यो कुरा भन्ने गरेको छु। मेरो मूल उद्देश्य पनि यसमा लाग्नुको चाहिँ त्यही हो। अब यहाँभित्र चाहिँ मनमा आएका कुराहरू लेखेको छु, अलिकति फर्मल केही कुराहरू हिस्ट्रीबाट लिएर अहिलेको वर्तमान समयसम्मको मैले लेखेको छु। र म पनि तपाईँहरू भित्रैको एउटा खालको चाहिँ मान्छे भएको हुनाले, होइन, म केही काम गरौँ, केही काम सिकौँ भन्ने उद्देश्यका साथ यहाँ छु, होइन। न म समुदायभन्दा म अहिले परिस्थितिले चाहिँ म यता कुर्सीमा बसेको छु, होइन, यस्तो अनुभव मलाई त्यति छैन, तर म त्यही भित्रै बसेर सबैको बिचमै बसेर चाहिँ मलाई काम गर्ने चाहिँ इच्छा हो, होइन। यसमा तपाईँहरूले मलाई चाहिँ यो अलग मान्छे हो भनेर टार्गेट गर्न जरुरी छैन। केही कुरा मैले गर्दा राम्रो हुन्थ्यो, यो पनि उद्देश्य राख्दा राम्रो हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो कुरा तपाईँहरूले मलाई भन्नुहोस् है, र त्यसमा डायलग गरेर त्यो आवश्यक छ भने चाहिँ प्रत्येक पार्टीले समाजको लागि काम गर्नुपर्छ हैन, त्यसको लागि तपाईहरुले सुझाव दिनुहुन्छ भने म त्यसलाई सिरोपर गर्न तयार छु। अब पार्टीले देशको लागि काम गर्ने हो, हामी विभिन्न पार्टीमा आबद्ध छौँ, पत्रकारितामा हामी आबद्ध छौँ। त्यो भएको हुनाले राम्रो काम गर्नको लागि चाहिँ पत्रकारिता जगतबाट पनि सहयोग, समर्थन, सल्लाह, सुझाव चाहिँ रहनुपर्छ भन्ने मलाई लाग्छ। र प्रत्येक पार्टीले राम्रो गर्दै गयो भने देश राम्रो हुने हो, समाज राम्रो हुने हो, विकसित हुने हो भन्ने मलाई लाग्छ। र म प्यानलको विरुद्धमा पनि छु। तपाईँले यो स्टेटमेन्टको अन्तिम लाइन हेर्नुभयो भने त्यही लेखिएको छ त्यसमा हैन।
के बजिरहेको साउन्ड के उता
म प्यानल हुनु हुँदैन भन्ने पक्षको यसमा चाहिँ पनि विभक्तता हुनु हुँदैन भन्ने मान्यता हो मेरो।
के बजिरहेको साउन्ड साउन्ड।
अब चुनाव हो, प्यानलमै रहेका मान्छे पनि हार्छन्, विभिन्न प्यानलहरू छन्, त्यही भएर प्यानलमा रहँदैमा जितिन्छ भन्ने पनि छैन। र 2100 भन्दा बढी जिल्लाका चाहिँ मतदाताहरूमा जाँदाखेरि यो क्षेत्रीय रूपमा बनेका प्यानलले पनि खासै ठुलो असर गर्दैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि क्षेत्रीय हिसाबले धेरै जस्तो प्यानल चाहिँ जिल्लैभरि फैलिसकेको प्यानलहरू छैनन्, क्षेत्रीय हिसाबले चाहिँ स्प्रेड भएका प्यानलहरू छन्। र कुनै न कुनै प्यानलले हैन दुई चारवटा प्यानलमध्ये ठाउँ ठाउँ हेरेर चाहिँ उनीहरूको एउटा प्यानलले जित्ला, अरूले त हार्नै पर्छ। त्यही भएर प्यानल हुँदैमा जितिन्छ भन्ने पनि मलाई लाग्दैन। र म त्यही सोचको विरुद्धमा छु। मेरो स्ट्यान्ड पोइन्ट नै त्यही प्यानल भित्री प्यानल भनेको के हो त भनेर भन्दाखेरि उनीहरूले पार्टीलाई सर्टेन लेभलमा चाहिँ आफ्नो वर्चस्वमा ल्याउनको लागि चाहिँ सङ्गठित रूपमा मान्छेहरू जम्मा भएका हुन्। त्यसले पार्टीलाई पनि अहित गर्छ, त्यसले चाहिँ देशलाई, राजनीतिलाई पनि अहित गर्छ भन्ने लाग्छ। एउटा सुप्रिम लिडर सुप्रिमो त हुन्छ नि त प्यानलमा हैन। भित्री कुराहरू त थाहा छैन मलाई, तर एउटा लेभलमा त्यो प्यानलको लिडर्सहरू धेरै जस्तो चाहिँ पुराना लिडर्सहरू हुनुहुन्छ र उहाँहरूलाई पनि मलाई जहाँसम्म लाग्छ, अब अघि भने नि मैले 46 सालमा प्रजातन्त्र आएदेखि 78 सालसम्मको बिचमा उहाँहरूले गर्न सकेको, बनाउन सकेको नेपाल त बनाउनु भयो नि त, 30 वर्ष प्लसको समयमा बनाउनु भयो नि त। तर त्यसको रिजल्ट चाहिँ सायद नेपाली सन्तुष्ट हुने रिजल्ट चाहिँ छैन। जुनसुकै पार्टीका सरकारमा आए पनि, जिल्ला स्तरको लिडरसिप गरे पनि, र उहाँहरूलाई चाहिँ मनको कुनै कुनामा चाहिँ अब नयाँ लिडरसिप चाहिँ हामीलाई चाहिन्छ र परिवर्तन आउनुपर्छ भन्ने चाहिँ भएको छ। र मैले भेट्दाखेरि चाहिँ उहाँहरूले मलाई सद्भाव चाहिँ ठिक छ, तिमी उठ्यौ होइन, मेरो तर्फबाट चाहिँ तिमीलाई चाहिँ सद्भाव रहन्छ, म सहयोग गर्छु भन्नुभएको छ। अब कतिले साँच्चैको सहयोग गर्नुहुन्छ, कतिले उल्टो सहयोग गर्नुहुन्छ भन्ने कुरा त निर्वाचनमा आउने मतले थाहा होला। बेला म उठ्दाखेरि पनि मलाई सद्भाव र भित्री रूपमा चाहिँ काङ्ग्रेसीहरूले नै मलाई माया गर्थे। किन भन्दाखेरि त्यो जुन कङ्ग्रेसमा एउटा डिसिप्लिनका साथ चाहिँ उम्मेदवारहरू प्रस्तुत गर्नु पर्थ्यो, जस्तो एमालेको उम्मेदवारले चाहिँ मेयरको पद जित्नुभयो, तर मैले बुझेसम्म चाहिँ उहाँको कार्यकालमा गरिएका काम र त्यसमा चाहिँ एमालेहरू अथवा अन्य पार्टीका मान्छेहरू पनि सन्तुष्ट छन् जस्तो लाग्दैन। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि एमाले पनि तत्कालीन समयमा सही उम्मेदवार दिएको थिएन। सही उम्मेदवार दिन्थ्यो भने चाहिँ पोखराको अहिलेको यो 4.5 वर्षको चाहिँ डेभलपमेन्टको कोर्स चाहिँ अर्कैतिर पुगेको हुन्थ्यो। त्यस्तै कङ्ग्रेसले दिएका उम्मेदवारहरू पनि 20-21 वर्षपछिको निर्वाचनपछि मान्छेमा जुन उत्साह थियो हैन, माओइस्टको इन्सर्जेन्सीको त्यत्रो घटनाक्रमपछि 20 वर्षपछिको निर्वाचनमा धेरै मान्छेहरूको मनमा उत्साह थियो, तर त्यहाँ त्यो छनौट गरिएको र नेतृत्व दिएकोमा चाहिँ कङ्ग्रेसी स्वयंहरू पनि सन्तुष्ट थिएन। एक किसिमको त्यहाँभित्र पनि एउटा रिभोल्ट गर्न जरुरी थियो, कङ्ग्रेसभित्र पनि एउटा रिभोल्ट गर्न जरुरी थियो हैन, र समाजले सही नेतृत्व पाउनु पर्थ्यो भन्ने मान्यता राखेर चाहिँ म उठेको हो। त्यही भएर कङ्ग्रेसभित्र चाहिँ म उठ्दाखेरि मलाई प्रशंसा गर्ने र मलाई सहयोग साथ दिने मान्छेहरू चाहिँ ठुलो सङ्ख्यामा थिए होला। उनीहरू चाहिँ पुरानो ट्रेन्डको हिसाबले चाहिँ हामीले चाहिँ जो उम्मेदवार भए पनि मतदान गर्दाखेरि चाहिँ यसरी गर्ने भन्ने होला, तर उहाँहरू भित्रको असन्तुष्टिको म एउटा चाहिँ प्रतिनिधि पात्र थिएँ भन्ने मलाई लाग्छ।